こんばんは、先生。
そろそろ時間ですが、今日は、じゃあ少ないかな。はい、OK。じゃあ皆さん、どのくらい勉強してますか、日本語？ सबैजनाले कति पढिरहनु भएको छ 日本語？
3時間。
सदेशさん？
3時間先生。
3時間पढिरहनु भएको छ है? ओके। सुरेन्द्रさん？
4-5 घन्टा।
あ、いいですね。サビンさん？
はい。4時年号を勉強しています。
あ、4時間、4時間ですね。4時間とか、4時間。
はい、4時間ね。
ああ、そっか。ダモダルさんले? ダモダルさん？
はい、先生、こんばんは。
कति, こんばんは。कति आवर जति पढिरहनु भएको छ?
मैले 昼2
時間？
2時、昼？
昼2時間？
はい、はい。
अनि?
晩は2。
2時間、4時間ですか？
2時間です。
साँच्चीकै भन्नुभयो हो दामोदर सानले?
はい、先生、はい、先生。
ए, そっか。じゃあ、बिजेन सानले कतिको पढिरहनु भएको छ?
はい、先生、1時間先生。
だけ？ मात्र?
はい、先生。
किन नि बिजेन सान, 1時間मात्र?
होइन, अब बढाउँदै जान्छु सर।
ओके। ए, त बिजेन सानले बिचैमै एउटा शङ्कर सेन्सेको छोडिदिनु भएको हो कि आजको टेस्ट एटेन्ड गर्नुभएको छ?
हजुर, हजुर।
आज शङ्कर सेन्सेको टेस्ट भएको थियो है, तपाईँ एटेन्ड गर्नुभएको छ कि बिचैमै छोडिदिनु भएको थियो पहिला?
एटेन्ड गरिनँ सर, म अब यहीँ यही सिफ्टमा बस्छु भनेर उता जानै भ्याउँदैन सर बिहान।
हो र?
हजुर, हजुर, बिहान जान नभ्याएर।
आज टेस्ट लिनुभयो जस्तो लाग्थ्यो कि शङ्कर सेन्सेले चाहिँ।
ए, म अहिले
ओके, ओके। はい、はい。わかりました。तर टाइम चाहिँ बढाउनु होला है। पढ्ने टाइम चाहिँ। किनभने अहिलेबाट राम्रो पढेन भने झन् झन् गाह्रो हुँदै आउँछ भयो। राम सान?
はい、先生。मैले 2 दिनदेखि अलि पढ्न भ्याएको छैन, यता कम्पनीमा ओटी भएर।
ओटी भइराखेको छ है।
हजुर, हजुर। यो बिहानै आउनुपर्छ अनि
टाइमिङ मिलाएर चाहिँ पढ्नु होला है, रामसान।
हजुर, बेलुका बेलुका चाहिँ हेर्ने गरेको छु यो।
हेर्नुभएको छ? Okay, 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 okay. रोहित सानले कति आवर पढ्नुभएको छ?
3時間先生。
3時間ですね。OKですよ。सागर कँडेल सान? सागर कँडेल सान हिजो लिभ भएको थियो, हिजो र अस्ति के थियो?
मेरो नेट नभएर सर।
नेट प्रब्लम है, समस्या हुन्छ है त्यस्तो भयो भने। त्यस्तो नेट प्रब्लम छ भने उता आकृति सानलाई भनेर चाहिँ लिनु होला है। ओके। सागर सान?
के अलि सुनिएन सर।
जस्तो उता अफिसमा चाहिँ आकृति सानलाई भनेर चाहिँ भिडियोहरू लिनु होला कि त्यस्तो नेट प्रब्लम भयो भने है।
ए, हस्, हुन्छ।
はい、じゃあ、रमेशさん。
はい、こんばんは、先生。
はい、こんばんは。じゃあ、OKね。रमेश सानको त पढ्ने मात्रै छ है, बिहानदेखि बेलुकीसम्म है। わかります、私。じゃあ、सुप्रभाさん。
はい、こんばんは、先生。
こんばんは。何時間勉強してますか？
4時間勉強します。
毎日ですか？
はい、毎日。
うん。ラメシさんは友達ですか？
はい。
わかりました。ラメさんがいましたからわかりました。はい。じゃあ次、アルジュンさん。
はい、こんばんは、先生。
はい、こんばんは。アルジュンさんは毎日何時間勉強していますか？
आजकल त टाइम दिन सकेको छैन सेन्सेई।
なんで？どうして？
गाउँमा आएको थिएँ अनि उता घर बनाउने कुराकानी छ, त्यही भएर।
うんうん。どういうこと？
घर बनाउने कुराकानी छ कि सर।
ああ、自分の家建てるだから忙しい。
はい。
ああ、そっかな。でもね、時間を合わせて勉強してね、タイムमिलाएर चाहिँ पढिदिनु होला है अर्जुन सान। अब
कोसिस गर्दैछु सेन्सेई।
अर्जुन सानले जुन हामीले पढेको टाइममा जब रिभिजन गरेको त्यही टाइमसम्म पुगेको कारणले फेरि छोड्यो भने चाहिँ त्यहाँबाट चाहिँ छुट्टिन्छ भनेर है।
はい、先生。
ओके।じゃあ、ポスラさん。
はい、こんばんは、先生。
じゃあ、こんばんは。昨日オフあの、オフラさんあの、ポスラさん
はい、2 दिन।
हिजो अस्ति।
हिजो 2 दिन,はい。
किन नि?
एक दिन त काममै त्यो उस भयो, ढिलो भयो। एक दिन चाहिँ अब साथीको बिहा भएर ढिलो भयो।
ああ、そうですね。難しいね。बेलुकी भयो भने यही समस्या एउटा गाह्रो है। बिहान भयो भने चाहिँ समस्या पर्दैन रहेछ है, यस्तो भयो भने चाहिँ।そうですね。तर कभर चाहिँ गर्नु होला है पोस्रा सानले हेरेर।
はい。
じゃあ、पोस्रा सानले कति आवर जति पढिरहनु भएको छ?
1時間。
少ないよ。कम छ त, 1時間त पुग्दैन त है पोस्रा सान। 1時間 भयो भने।
बिदाको दिन यता।
बिदाको दिन नै बिजी नै भएको कारणले नै सम्भव भएसम्म टाइम मिलाएर जति सकिन्छ त्यति पढिदिनु होला है।
はい。
はい、じゃあ、スザンさん。
はい、こんばんは、先生。
こんばんは。スザンさんले कति our पढिरहनु भएको छ?
कहिले 3時間, कहिले 4時間, त्यस्तै।
だいたい3時間、4時間ぐらいですね。
はい。
はい、わかりました。じゃあ、ラザンさん。
はい、こんばんは、先生。
はい、こんばんは。じゃあ、ラザンさんले कति our पढिरहनु भएको छ?
3時間ぐらいです。
本当？ Really?
はい、先生。
あ、オッケー、わかりました。もっとね、3、4、
宿題पनि त्यसमै बनाएर।
オッケーオッケー、わかりましたね。तर पढ्नु चाहिँ पर्छ है, 3-4 घन्टा प्लस नै पढ्नुपर्छ है, टाइम भ्याएसम्म चाहिँ। ओके। はい、मिसन सान। मिसन सान।
はい、先生、こんばんは。
मिसन सानकोこんばんは。मिसन सानको पढ्ने टाइम के छ अचेल? 2-3 घन्टा अस्ति बिदाकोमा चाहिँ पढिरहनु मजाले भन्नुभएको थियो है।
अस्ति अस्ति त 5時間 नै पढेँ मैले, बिदा अलि भए बेलामा त। अनि नत्र कम्तीमा नि हाम्रो 1時間半 चाहिँ मैले क्लास बाहेक पनि पढेको हुन्छु। अब कहिलेकाहीँ चाहिँ मिल्दै मिल्दैन र अनि एकचोटि नै हेर्न पाइँदैन।
त्यस्तो भयो भने चाहिँ गाह्रो हुन्छ है।
फुर्सद भए बेलामा चाहिँ मैले डुओलिङ्गो एपबाट चाहिँ लगातार नै पढिरहेको हुन्छु। अब त्यसमा खासै उस्तो त हुँदैन तर
तैपनि नहेर्नु भन्दा राम्रो बेस्ट हो नि त, हेर्नु बेस्ट हो नि त।
त्यसमा चाहिँ मैले त्यसमा आधी घन्टा जति चाहिँ गरि नै रहेको हुन्छु। आज 95 96 डे भएछ त्यसमा पनि स्ट्रिक ब्रेक गरेको छैन।
Okay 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 okay. じゃあでも頑張ってね。तैपनि कोसिस चाहिँ गर्नु होला। はい。
はい、先生。
はい、じゃあ次、कृष्णさん。
はい、先生、こんばんは。
कृष्णさんकिन अफ 2 दिन?
दिनदेखि हस्पिटलैमा छु, त्यो अङ्कलको बिरामी सिरियस छ क्या, त्यही भएर।
अहिले कस्तो छ?
अहिले आइसियुमा राखेको छ अहिले पनि।
अनि पढ्ने टाइम चाहिँ के गरिरहनु पर्छ कृष्ण सानको चाहिँ?
अहिले त 3-4 दिनदेखि पढिरहेको छैन, पेट टेन्सनैमा, त्यही भएर। उता त पढिरहेको थिएँ जति।
हस्पिटल धाउनु पर्यो भने त धेरै गाह्रो छ त है।
1-2 दिन अझै लाग्छ अब खै।
तै पनि जति सकिन्छ मेहनत गरिदिनु होला है कृष्ण सान।
はい、先生。
はい、अनुपा सान।
はい、先生。
अनुपा सानले चाहिँ कति our पढिरहनु भएको छ अचेल? अलिकति कम जस्तो लाग्यो मलाई अनुपा सानको पढाइ पहिला भन्दा।
はい、先生、टाइमै भुल्न न, त्यही भएर।
किन बिजी? बिजी केमा बिजी हो अनुपा सान चाहिँ? 会社?
अफिस नै जानुपर्छ अनि।
पहिला त हामी तिन चारजना भएको टाइममा त राम्रै पढ्नु भएको थियो जस्तो लाग्थ्यो मलाई। अहिले चाहिँ बिजी भएको?
はい、先生, अहिले चाहिँ अफिस जानुपर्ने अनि उता दिदी बिरामी भएर अनि हस्पिटल।
यो हस्पिटल चाहिँ सबैभन्दा गाह्रो है, जे गर्दा पनि। तैपनि टाइमिङ मिलाएर यो पढ्नुपर्ने पार्टहरूलाई चाहिँ नछोड्नु। सरर भए पनि एकचोटि सरर हेऱ्यो भने चाहिँ केही न केही चाहिँ याद हुने भएकोले चाहिँ टाइमिङहरू चाहिँ गर्नु होला है।
はい、先生, उहाँलाई त्यो सिधै चाहिँ एप्लास्टिक एनिमिया भएर अनि गइराख्नुपर्छ कि एभ्री
हस्पिटल चाहिँ। あ、そうか。大変ですね。わかりました。でもね、できるだけ頑張ってくださいね、アヌパさん。
はい。
सकभर चाहिँ कोसिस गरिदिनु होला।
はい。
はい、わかりました。じゃあ、ニラさん。
はい、こんばんは、先生。
こんばんは。ニラさんले कति our practice गरिरहनु भएको छ अचेल?
4時間。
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 本当？ साँच्चै हो र?
はい、先生。
もっと頑張ってね。कोसिस गर्दै जानु होला। じゃあ、リマさん。
はい、こんばんは、先生。
こんばんは。じゃあ、リマさんको चाहिँ कति प्र्याक्टिस गर्ने टाइम छ अचेल?
सेन्से, मेरो नि भ्याइरहेको छैन।
難しいね。पहिला सुरु सुरुमा त राम्रै पढेको, सेल्फ पढेको भन्नुहुन्थ्यो है रिमा सानले त। युट्युब हेरेर पढ्नुहुन्थ्यो, अचेल चाहिँ झन् भ्याउँदैन।
हजुर, अहिले रिसेन्ट फ्यु मन्थ्समा अफिसको काम एकदम लोड भएको छ, अनि बेलुका घर आएर चाहिँ टाइम दिनै सकेको छैन। तर स्याटरडे र सन्डे चाहिँ जसरी भए नि म्यानेज गरेर क्याचअप गर्छु भनेर।
यस्तो यस्तो भयो भने सर्टेन टाइम ने आधी घन्टा मेबी सकिन्छ भने पनि एकचोटि सरर भए पनि कोसिस गरिदिनु है।
はい、先生。
अब किन भनेको भन्दाखेरि यो लेसन 12 देखि 19 सम्म चाहिँ एकदम वर्क हार्ड गर्नुपर्ने टाइम हो है यो चाहिँ। किन भन्दाखेरि यदि तपाईँले लेसन 12बाट 19 सम्म गऱ्यो भने मेन प्याटर्नहरू छ त्यसमा, त्यो पोइन्ट चाहिँ तपाईँले याद गर्न सकेन भने पछि झन् झन् डिफिकल्ट हुन्छ। त्यसलाई थोरै फोकस गरिदिनु होला है।
はい、先生。
はい、はい。じゃあ、ポンさん。
はい、こんばんは、先生。
はい、こんばんは。ポンさんले कतिको मेहनत गरिरहनु भएको छ अहिले?
5時間 पढिरहेको छु सर। बिचमा 2-3 दिन ग्याप थियो, तर 3 घन्टा त अब क्लासै हुन्छ र, 3 देखि 4 अब पनि पढ्छु।
そうですね。 Okay, okay, try चाहिँ गर्नु होला है पढ्नुलाई चाहिँ। じゃあ、मयनさん。
はい、先生、こんばんは。
はい、こんばんは。हिजो किन अफ थियो मयन सान?
はい、先生, हिजो म बाहिर गएको थिएँ, अनि आउँदा आउँदै ढिलो भयो कि सेन्से, अनि सुन्न चाहिँ हुन्थ्यो, फेरि क्लासमा फोकसै हुँदैन बाइक चलाइरहेको बेला भनेर।
सो, त्यसरी चाहिँ हुँदैन। अब सुन्न मात्र भयो भने त गाह्रो हुन्छ। तपाईँले यदि कुरा गर्न चाहिँ मिल्दैन, तर सुन्न चाहिँ मिल्छ भने चाहिँ त्यस्तोमा हेर्न सकियो। अब बाइक चलाउँदा त्यसलाई हेरेर त कामै छैन, केही पनि ध्यानै हुँदैन है।
ध्यानै हुँदैन, त्यही भएर बसिन्छ सेन्से।
ओके, हामीले लेसन 11 को गरेकोले चाहिँ त्यसमा खासै फरक नपर्ला। तैपनि
11को।
मयन सानले कति आवर जति प्र्याक्टिस गरिरहनु भएको छ?
मैले खासमा अहिले चाहिँ त्यस्तो धेरै टाइम त दिएको छैन, 1-2 時間ぐらい जस्तो हो।
1-2時間だけ？
はい、先生。अब हल्का बेसी मिहिनेत गर्ने बेला चाहिँ भइरहेको।
टाइम गर्नु होला है, यो 12बाट चाहिँ एकदम इम्पोर्टेन्ट छ च्याप्टरहरू है।
हजुर।
はい、じゃあ、アスピンさん。
はい、こんばんは、先生。
はい、こんばんは。アスピンさんले कतिको टाइमिङहरू दिइरहनु भएको छ?
1時間勉強します。
何時間？
1時間 sir.
だけですか？ちょっと少ないでしょう、アスピンさん。アスピンさんले कम्तीमा पनि 3-4 आवर्स पढ्नुपर्छ है अहिले कभर गर्नको लागि चाहिँ, नभए चाहिँ गाह्रो हुन्छ पछि। किनभने थोरै विकनेस जस्तो देखियो भने चाहिँ त्यहाँनिर गाह्रो हुन्छ नि, हेता हुन्छ, यो पछि चाहिँ कभर गर्न एकदमै गाह्रो हुन्छ है। त्यही भएर सबैले सोधिराखेको छ अहिले। रूपक सान।
はい、こんばんは、先生。
こんばんは。रूपक सानले कति आवर पढिरहनु भएको छ?
मैले अब छुट्टीहरूमा चाहिँ पढेको छु सर, अरू बेला
सबै व्यस्त रहेछ है। そっか。तर सम्भव भएसम्म टाइम निकाल्नु होला है रूपक सान।
はい、わかりました。うん。じゃあ、OK。じゃあ次は、ビベクさん。
はい、先生。
विवेकさん हिजो किन अफ थियो?
हिजो साइटमा ढिलो भइहाल्यो सेन्से।
अनि कसरी कभर गर्नुहुन्छ यो छुटेको चाहिँ, कसरी केही छ?
बिहान गर्ने गरेको छु। हिजो मन्दाई बिहान गरेको थिएँ, बेलुका क्लासै लिन पाइनँ।
そうかな。तैपनि जति सकिन्छ कोसिस गरिदिनु होला है विवेक सानले पनि।
はい、先生、はい。
じゃあ、सृजनさん。
こんばんは、先生 sir.
はい。じゃあ、सृजनさんचाहिँ प्रायः जसो एटेन्डेन्स चाहिँ हुन्छ, कहिले हुन्छ, कहिले हुँदैन। यो रिजन चाहिँ के हो? त्यो नेटवर्क प्रब्लम हो सृजन सानको?
किन सर, त्यो अफिस टाइम अलि ढिलो भएर आउँदा आउँदै जहिले ढिलो छिरिरहन्छु।
ए, そうか。तर अब यो कभर गर्नलाई त सृजन सानलाई अलिक गाह्रो पर्छ नि त। अनि त्यस्तो भयो भने त कति आवर मेहनत गरिरहनु भएको छ अचेल?
सर, म अब त्यही आउँदा आउँदै अहिले 1 घन्टा भयो, अनि बिहान अफिस जानुभन्दा अगाडि 1 घन्टा पुग्छु।
मात्रै? तर टाइमिङ चाहिँ अलिक बेसी दिनु होला है।
हजुर, त्यो बेलुका
यो पछि चाहिँ सकभर चाहिँ जति सकिन्छ टाइम दिनु होला है। ओके।
हस् सर।
विशाल सान।
はい、こんばんは、先生。
はい、こんばんは。じゃあ、विशाल सानले त टाइम त दिनुहुन्छ नि। अब पहिला पहिला चाहिँ टाइम दिने गरेको थियो, अहिले के छ?
सर, के क्लासको लागि भन्नुभयो?
अँ, क्लासको लागि हो नि त, अनि पढ्नको लागि।
ए सर, म त दिँदैछु। अब मेरो त्यो अलिक ढिलो भयो ल्याङ्ग्वेज भन्नुहुन्छ खालि। उता कम्पनीबाट।
ए, कोर्स चाहिँ ढिलो भयो भन्छ?
अँ, कोर्स ढिलो भयो भन्नुहुन्छ। सिओई एप्लाई भइसक्यो।
ए, कुन कम्पनी हो विशाल सानको?
मेरो तानाकामा।
कुन, कहाँ, टोकियोतिर?
होइन, फुकुओकातिर।
फुकुओकाको रहेछ है। अनि विशाल सानको यो वेटिङ मेम्बरमा डे टाइममा पनि क्लास नभ्याइने थियो कि के थियो?
ए सर, म घरमा छु होइन, पढाउनुहुन्छ भने त अनलाइनमा आउँछु।
ए, ओके, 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 ओके। अब वेटिङ मेम्बर जस्तो छ भने त उसमा राखिराखेको, किनभने यो पवन सानहरू सबै यसमा जोइन भइराखेकोले चाहिँ, त्यो चाहिँ अब अनलाइन होइन, फिजिकल्ली छ त्यहाँ चाहिँ। त्यहाँ चाहिँ अलिकति स्पिड जान्छ होला, किनभने त्यहाँ चाहिँ अब तिन चारजनाको क्लास हुन्छ, अनि अलि स्पिड पनि जान्छ होइन। अब के छ त्यहाँ चाहिँ एकचोटि बुझेर गरिदिँदा राम्रो हुन्छ है।
त्यसो भए सर, अब एक दुई हप्ता पछाडि उतै आएर लिन थाल्दा हुँदैन?
एकचोटि अफिसमा कन्ट्याक्ट गरेर भनिदिँदा चाहिँ राम्रो जस्तो लाग्छ है। त्यहाँ अफिसमा कन्ट्याक्ट गरेर वेटिङ मेम्बरमा यस्तो यस्तो भन्यो भने चाहिँ मेबी हुन्छ होला है।
लेसन कति पुग्यो ह?
अहिले त मेबी त्यहाँ 17 च्याप्टर पढिराखेको छ अहिले।
ए, हुन्छ।
योभन्दा उसमा टाइमिङ कममा चाहिँ स्पिडमा गएको छु अलिकति बेसी नै, 2 आवर्स भएकोले चाहिँ है।
ए, हुन्छ, हुन्छ।
ओके, ओके, はい。じゃあ、आज स्क्रिन सेयर गर्दैछ। हामीले हिजो लेसन 11 को 問題宿題 गरेको थियो भने आज त्यही कन्टिन्यू गर्दैछौँ। र यो 問題 सेयर पछि मात्र छ नि। पहिला 問題 गर्छौँ भने आज लेसन 12 को प्याटर्नसम्म चाहिँ हामी फिनिस गर्नै पर्छ। じゃあ、ミサさんどうしましたか？
सेन्से, यो 12 पछिको इम्पोर्टेन्ट हो कि गाह्रो हो कि कस्तो हो भन्नाले
यस्तो नि, मिसन सान, इम्पोर्टेन्ट भनेको यस्तो नि, यो प्याटर्नमा हरेक पछि लेसन 20 को 12 देखि 20 सम्म, 19 सम्म पढ्नुभयो भने 20 चाहिँ इन्फर्मल फर्म भनेर आउँछ। इन्फर्मल फर्म भनेको हाम्रो सेकेन्ड पार्टमा युज गर्दा पनि हरेक चिजमा इम्पोर्टेन्टको रूपमा चाहिँ लिँदा राम्रो। प्याटर्नहरू बेसी छ क्या त्यसमा चाहिँ, त्यो भन्नु
जस्तै 12 देखि 19 पढिएन भने चाहिँ पछिको नआउने टाइपको।
एकदमै गाह्रो हुन्छ। त्यस्तो किसिमको प्याटर्न छ है। ओके। はい、じゃあ画面共有しましたが、これは、まあ、一人一人言いますので、ね。はい、じゃあ今日は、ミサンさんからです。
例、みかんが8つあります。じゃあ1番です。ミサンさん。
子供が2人います。
はい、子供が2人います。じゃあ2番、ソデさん。
車が4台あります。
車が4台あります。OK です。じゃあ、ラジャンさん。
予定は10時前買いました。
राजन सानले कति आवर पढ्नुहुन्छ भन्नुभएको थियो?
3 hour sir.
3 आवरले त्यसरी 3 आवर पढेर यो हिरागाना पनि प्रोपरली नपढ्नु भनेको त दामी हो। फेरि एकचोटि पढ्नु 3को।
किचुते वा।
दामे किचुते भन्दैन नि त अनि।
किते भन्छ?
कित्ते।
त्यो सानो पनि प्रोनाउन्स गर्ने गर्छ।
कित्ते भन्ने त्यो पज साउन्ड हुन्छ है।
कित्ते वा जिउ जिउ माई खाइदेश खाइसाता।
के पढ्नुहुन्छ है राजन सान? हिरागाना पनि गाह्रो छ के हो? फेरि एकचोटि ट्राई गर्नु त।
कित्ते वा जिउ माई खाइसिता खाइसिता खाइमाइसिता।
खाइमाइसिता हो त नि। 3 आवर्स पढेकोले त त्यस्तो हुनु नपर्ने हो।
छिटो छिटो पढ्दाखेरि अब
छिटोको कारण पनि होइन, यो मिस्टेक हुने भनेको त छिटो पढेर यस्तो त हुनु नपर्ने हो है राजन सान।
त्यो अलि स्पिड गर्ने कारणमा एक एक गरी अब त्यो
दामी होそれ。じゃあ次はい。じゃあスリゾンさん。スリゾンさん。じゃあルパクさん。
はい、先生。
はい、どうぞ。4番。
リンゴを6つください。
リンゴを
6つください。
はい、6つください。OK ね。リンゴを6つください。OK ですよね。ロヒさんとバスさんか。はい、OK でしょう。じゃあ次、ニラさんです。5番。子供が何人いますか？ 3人います。じゃあ1番です。
椅子がいくつありますか？3つあります。
はい、OK です。じゃあ、アスビンさん。
はい、sir. So, 2番。はい、sir. 車が、何時、車が、車が、
うん。
何時半
うん。うん。
何時間あります。
अस्बिन सान, ए यो अनलाइन पढिराख्नु भएको हो अस्बिन सानले?
はい、sir.
अनि कसरी 2 नम्बरको कसरी मिस्टेक भयो त्यो? यो नम्बर पनि इङ्ग्लिसमा भनेको नम्बर पनि थाहा छैन। केयरलेस गरेर पढ्ने हो भने चाहिँ यो सेन्टेन्स पढेको ध्यान छैन अस्मिन सानलाई।
सर, सर, अलिकति यता डिस्टर्ब भएर सर।
डिस्टर्ब भए पनि कहाँनिर के पुग्यो भन्ने त थाहा हुनुपर्ने हो त। कहाँको 2 नम्बर थाहा छ?
सुरेन सान पढिदिनु होला।
毎日何時間働きますか？8時間働きます。
はい、8時間働きます。OK ですよね、スウェンさん。じゃあ、スザンさん。
はい。切符を何枚買いますか？
うん。
2枚買います。
そうですね。はい、じゃあ次、ラメさん。
はい。寮に自転車が何台ありますか？ 5台あります。
じゃあ、寮というのは何ですか、ラメさん。
ドルミトリー。
そうですね、ドルミトリーです。OK ですよ。じゃあ次、यो पछिको पोइन्टね。6番ね。電車ではい、はい、どうぞ。
すみません、先生。5को 3 एकचोटि भनिदिनु न।
はい、はい、5को 3ですか？これ？
はいはい。
じゃあ、これ、切符というのは、切符ですね、これ、切符。
5 टिकट。
あ、切符कसरी काउन्ट गरिन्छ मिसन सान?
माइमा काउन्ट गरिन्छ।
そうですね。यहाँ 2枚 भन्ने वर्ड そうです、そうです。
नानमाई हो त्यसमा? ए, ओके ओके ओके, त्यही गरेको छु मैले अघि अघि बुझिनँ कि मैले त्यो कुरा।
はい、はい、はい、OK ですよ。नबुझेको चाहिँ सोध्नु होला है। OK。はい、じゃあ、ビベクさんです。6番。電車で1時間かかります。じゃあ、1番です。
一週間に
うん。
3回
うん。
彼女に電車をあげます。
うん。電話。電車じゃない。電車じゃない。電話。
電話をあげます。
あげますじゃない。かけます。
かけます。
かけますでしょう。はい。はい、そうですね。
かけます。
OK ですよ。1週間に3回彼女に電話をかけます。はい。じゃあ、バスさん、हिजो किन अफ थियो? バスさん。バスさん。はい、ポスラさん。
先生、मैले हेर्नै भ्याएको छैन।
यो हेर्न भ्याएको छैन है, रिपिट गर्नु होला, आज चाहिँ सुन्नु होला है पोसरासानले।
はい。
はい、ओके। एब्सेन्ट भएकोले चाहिँ नहेर्नु भयो होला है। या अनुपाさん。
この荷物はアメリカまで船便でいくらですか？
そうですね。船便でいくらですか？ OK ですよ。船便भनेको के हो अनुपाさん？
यो सिपबाट सी
そうそうそう、シーメルभनिन्छ भने एयरमेललाई के भनिन्छ त?
के भन्थे?
के भन्थ्यो है?
बिर्सेँ।
बिन त बिन हो, कुन चाहिँ बिन हो? 航空便भन्छ है।
はい、先生。
ओके, はい、じゃあविशालさん。
はい。
うん、どうぞ。
日本に
うん。
2年います。
はい、日本に2年います。OK です。じゃあ次はサビンさん。
リンゴを5つください。はい、600円です。
リンゴを5つください。OK です。はい、600円です。じゃあ、यो पछि क्यालकुलेसन गर्ने पार्ट छ। यो म्याथमेटिक्स सुगाको आउँछ भने इजिली आउँछ है। じゃあ、サガルカデルさんです。7番。
田中さんはご主人と子供が二人います。田中さんの家族は全部で何人ですか？
うん。田中さんはご主人と子供が2人います。田中さんのご家族は全部で何人ですか？サガルさん。
うん。3人、3人です。
あ、ちょっとダメですよ。サガルさん。答えはちょっと間違いました。じゃあ、サガルさん、これ見てね。田中さんというのはわかりますね。
田中さんはご主人、ファミリーがご主人の parent。
यो यस्तो भन्न खोजेको नि, तानाकाजीको गोस्युजिन भनेको हस्बेन्डलाई चाहिँ गोस्युजिन भन्छ है। गोस्युजिन र कोदोमो चाहिँ फुतारी छ अरे। भनेपछि तानाका सानको फ्यामिलीमा कतिजना भयो त? सागर सान?
4人。
そうです。
4人です。
4人です。 ओके, 4人 भन्छ है एन्सर चाहिँ। はい、じゃあスプロバさん。
先生。
はい。
4人いますभन्न मिल्छ मिल्दैन?
4人ですपनि ओके, 4人いますपनि ओके।
はい。
はい、じゃあスプロバさん。
はい。リンゴを20もらいました。4つ食べました。隣のうちの人に6つあげました。今、リンゴがいくつありますか？
うん。
とあります。
そうですね、そうですね。20もらいました。4つ食べました。というのは16ありますが、隣の人に6つあげましたから、とありますね。はい、OK でしょう。じゃあ、ゆうクリシナさんに先さ、नम्बर 3 को。
सुन्छु मात्रै सुन्छु। आज सुन्छु मात्रै सर।
किन नि?
पढेकै छैन सेन्से।
पढेको छैन है, यो पछि गाह्रो हुन्छ है अनु कृष्ण सान पढ्नु भएन भने।
पढ्छु अब, अलिक दुई दिन अझै टाइम लाग्छ, अब हुँदैन।
ए, अब यो च्याप्टर 12बाट चाहिँ राम्रोसँग हेरेन भने अझै गाह्रो हुन्छ है।じゃあअर्जुन सान読んでください、これ。
80円の切手を5枚と50円の切手を5枚買います。全部でいくらですか？
はい。
650円です。
そうですね。650円ですよ。はい。OK ですよ、アルジュンさん。じゃあ、ラムさん。
はい、先生。私は、
はい。
私は中国語を、
中国語を、
中国語を3ヶ月習いました。1ヶ月8回習いました。1回は20間
2時間。1回は
2時間です。はい。全部で、全
あ、全部、全部。全部。
ए, ओके, त्यो सानो भएर देखेन, त्यही भएर।
全部で。
全部で何時間習いましたか？
うん。
यसको एन्सर चाहिँ 48 आवर भनेको 48時間。
うん。
48時間
うん。
です。
習いましたभन्छ।
はい、48 आवर भयो भनेर।
भयो नि। यो नम्बर 4 को एकचोटि सेन्टेन्स बुझाउनुहोस् त मलाई रामसान।
यसमा चाहिँ चाइनिज ल्याङ्ग्वेज उसले, ओके।
4 नम्बरको। भन्नुहोस् त।
चाइनिज ल्याङ्ग्वेज चाहिँ 3 मन्थ पढ्छ र हजुर, हरेक हप्ता चाहिँ आठवटा लेसन पढ्छ उसले।
पढेँ। हरेक हप्ता त
आफैले।
1ヶ月 भनेको हरेक हप्ता हो र?
1ヶ月 भनेको
1 मन्थ हो त।
एक
महिना हो त्यो।
ए।
एक महिनामा।
एक महिनामा आठवटा लेसन।
आठ पटक। लेसन होइन यो।
पढ्छु।
आठ पटक भनेको लेसन भन्दैन यसलाई, 8 टाइम्स भन्ने बढ्यो है राम्रोसँग फेरि।
ए, ओके।
जस्तो एक महिनामा आठ पटक लर्न गर्छ भन्ने बढ्यो। अर्को?
अर्को 1回は10時間भनेको
2時間か10時間。
2時間भनेको 1回भनेको 2 घन्टा।
कहिले चाहिँ 2 घन्टा त भन्दाखेरि एक पटकमा 2 घन्टा हो भनेको छ।
2 घन्टा पढ्छ।
भनेपछि 全部で भनेको टोटल्ली।
पढ्छु। ए, totally.
何時間習いましたか？
टोटल्ली चाहिँ कति घन्टा पढ्यो अथवा लर्न गर्यो भन्ने वर्डमा 48 आवर्स छ, 48 時間। Okay です। यो चाहिँ मेनली चाहिँ क्वेसन बुझ्नुपर्छ है रामसान, यस्तो गर्दाखेरि।
はい、はい、
はい、 OK です। じゃあ योसम्म छ भने यहाँसम्म नबुझेको पार्टहरू केही छ तपाईँहरूले?
सेन्से, यो 3番को भन्नु न।
3番को?
हजुर।
ओके। जस्तो 3番ですね। यो वर्ड नि 80円の切手5枚 भनेको थाहा छ?
80 येनको पाँचवटा टिकट
भनेपछि कति प्राइस भयो त्यो?
त्यो 80 टाइम्स 5 हो कि 80को पाँचवटा?
80 येनको टिकट भनेको हो। 80 येनको टिकट चाहिँ फाइभवटा भनेको हो त्यो।
त्यसो भए 130 हुनुपर्ने होइन?
दामी दामी। यस्तो नि, 80 येनको छ, इन्टु फाइभवटा भयो भने कति येन भयो त त्यो? पाँचवटा भयो भने?
400।
हो, यो भन्न खोजेको यो। यो जस्तो हो, एउटा टिकटको चाहिँ 80 येन पर्छ, अब पाँचवटा टिकटको कति पर्ने भयो त?
400।
400 पर्ने भयो नि त है। अनि अर्को पनि यस्तै भनेको यो 50 येनको टिकट पाँचवटा भनेको कति प्राइस हुने भयो त?
250।
そうです。全部でいくら？
650, 650。
そうですね。650円ということですね。うん、そういうことです。はい。
先生。
はい。
जस्तै यो 80 येनको पाँचवटा टिकट लियो भने यसलाई सर हामीले 80 येनमा पाँचवटा टिकट लियो भने यसको सेन्टेन्स
त्यो कसरी? भनेको होइन नि, त्यो मिल्दैन नि।
होइन, यो त बन्ने होइन तर
यो यस्तोमा यो भन्यो भने 80円で5枚 भनिन्छ, यहाँ で पार्टिकल लाग्छ यस्तोमा। 80 येनबाटै पाँचवटा लियो भन्नु पर्यो भने यहाँ のको ठाउँमा で पार्टिकल लाग्छ है।
है सर।
ओके, अर्को कुनै कन्फ्युज भएको? सबै बुझिन्छ?
सर, यो डेज काउन्ट एकचोटि भनिदिनु न।
डेजको?
यति यति दिन भन्नु पर्यो।
कुनमा जस्तो?
दिन, दिन।
त्यो बुझेँ, कति दिन भन्नुपर्ने?
2 दिन, 3 दिन भन्नु परेपछि कसरी?
2 दिन, 3 दिन भयो भने, जस्तो एक दिन भन्नु पर्यो भने あの一日 भन्छ भने, 2 दिन भन्नु पर्यो भने 2日、3日 नै गरिन्छ है।
त्यो
तारिकमा पनि त्यही हो, दिनमा पनि त्यही भन्छ है। ओके। はい、じゃあ अर्को।
सर।
अर्को के? はい。
सर, यो आवर त हामीले पहिला 時 मात्रै नै भनेर पढाएको थियौँ, मैले 時間, अनि त्यस पछाडि मन्थमा पनि।
यस्तो हो नि, आवरमा ओ क्लक भयो भने 時 युज हुन्छ है। जस्तो यति बज्यो, उति बज्यो भन्दाखेरि 時 युज गरिन्छ भने पिरियड अफ our भन्छ, जुन चाहिँ पिरियड अफ टाइम, तपाईँले कुनै टाइम नि 12 बजेदेखि मानौ 1 बजेसम्म पढ्नुभयो भने यो कति आवर हो त यो? 12 बजेदेखि 1 बजेसम्म पढ्नुहुन्छ भने कति आवर पढ्नुभयो त तपाईँले?
1।
1 आवर हो। यही 1 आवर भन्नेलाई 1時間 भन्ने वर्ड युज गरेको है। यो 時間 भन्ने सफिक्स चाहिँ यो पिरियड अफ आवरलाई भन्छ है।
मन्थ पनि त्यही हो।
मन्थमा पनि, पिरियड अफ मन्थ पनि か月 suffix use गर्ने। जस्तो 1मा か月 जोड्यो भने 1 मन्थ भन्छ, 1か月 भन्छ। यो चाहिँ भनेको 1 महिना, 1 देखि 30 तारिकसम्म भयो भने चाहिँ 1 महिना भन्छ नि त है। भन्ने बुझ्नुभएको छ अस्मिन सान?
はい sir.
はい。じゃあ अर्को कुनै, म तपाईँलाई नम्बरहरू एकचोटि चाहिँ पठाइदिन्छु, म सम्झिराखेको छु, म पठाउँछु तपाईँहरूलाई, यो ग्रुपमा चाहिँ पठाइदिन्छु। じゃあ अर्को केही छ यसमा?
सर, हाम्रो त्यो अस्तिको फ्राइडेको खान्जी पनि नआएको हो कि मैले नदेखेको कि के हो, मैले भेटेको छैन।
मैले नर्मली नपठाएकै हो, मिसन सान।
ए, ओके, ओके, ओके।
किन हो थाहा छ?
थाहा भएन।
किनभने कहिलेकाहीँ नि यो मैले मेसेन्जर ग्रुपमा पठाइदियो भने कोही कोही चाहिँ मेसेन्जरमा आइहाल्छ भनेर चाहिँ वेटिङ गर्ने रहेछ।
मैले जस्तै।
कसरी जनाइने? तर म पठाउँछु, पठाइदिउँला है। तर यो यस्तो हुन्छ कि तपाईँले एब्सेन्ट भइदिन्छ, जस्तो खान्जी मलाई पढ्नै मन छैन भने चाहिँ एटेन्डेन्स नहुने रहेछ कि कोही कोही चाहिँ।
ए, ओके।
त्यो त्यो कारणले चाहिँ नपठाएको हो, होइन? म पठाउनु चाहिँ पठाइदिउँला है।
はい、先生。
ओके। कुन कुन चाहिन्छ मिसन सानलाई?
अब 80 सम्म भएको छ, 30 वटा बाँकी छ क्यारे।
30 वटाको बाँकी छ। ओके, अरू कस कसलाई चाहिन्छ कान्जी?
सेन्सेई, मलाई नि। मलाई पनि चाहिन्छ सेन्सेई।
ए, एब्सेन्ट हुन्छ है सबैजना। जा, ठिक छ, म यो पछि चाहिँ तपाईँलाई यो कान्जी पठाइदिन्छु है, यो ग्रुपमै पठाइदिन्छु है म। सम्भव भएसम्म पढ्नु होला है।
प्रेजेन्ट त थियो, त्यो स्क्रिनसटै हान्न बिर्सेछु कि सर मैले त।
そっか。じゃあ、ओके, म पठाइदिउँला है प्रकाश। ओके, कोही कोही चाहिँ कस्तो हुँदो रहेछ भने, ए, कान्जी त हो नि, आज यो स्क्रिन त यो PDF पठाइदिइहाल्नुहुन्छ, म त्यहीबाट हेरौँला भन्नेहरू पनि हुँदो रहेछ कि यसमा चाहिँ। मैले चाहिँ त्यसरी पनि देखेको छु।
त्यस्तो चाहिँ होइन, म अघि मैले अर्कै
होइन, होइन, सबै चाहिँ होइन, सबै चाहिँ होइन। कोही कोही चाहिँ सिरियसली पढ्नेहरू पनि छ। कसै कसैलाई कान्जी एकदम धेरै मनपर्छ नि, फेरि कान्जी रुचाउनेहरू पनि धेरै छ। जस्तो कान्जी पढ्यो भने भोकाबुलरी आउने भएकोले कान्जी पढ्नेहरू पनि छ नि। एक दुईजना मात्रको कुरा गरेको थिएँ त। ठिकै छ, म चाहिँ यसमा ग्रुपमा चाहिँ सेयर गरिदिन्छु है पछि।
म त अहिले पनि सिटामोल खाएर पढिरहेको छु।
ね、大変ね、मिसन सान। ज्वरो छ?
छ सर, 101 आएछ।
そっか、大変ね、ミサンさん。そうですか。ज्वरो आयो भने त डेन्जर छ त है, गाह्रो हुन्छ, पढ्न सकिँदैन नि। त्यो ठिकै छ, लेसन 12 को चाहिँ हामी आज कन्टिन्यू गर्छौँ, अनि म सेयर गरिदिउँला त्यसमा। じゃあ、画面また一回共有します。ね、これなんだったっけ？ オッケー。また一回か。じゃあ、次の画面共有します。じゃあ、आज हामी लेसन 12 को चाहिँ रन गर्छौँ र प्याटर्नसम्म फिनिस गर्छौँ है। योबाट इम्पोर्टेन्ट छ भनेको कारण चाहिँ किन भन्दाखेरि यो चाहिँ इन्फर्मल फर्महरूमा यस्तोमा प्रायः जसो युज भइराखेको हुन्छ, त्यो कारणले भन्दैछु है। जा, आज फर्स्टमा यो अलिकति थोरै, こっち, योबाट हेर्छौँ हामी। जा, सबैमा हेर्दा पहिला यो प्रोनाउन्सिएसन कसरी गरिन्छ यो?
キセツ。
キセツ भन्छ है।
सिजन।
キセツ भन्छ है। キセツ भनेको सिजन हो। सिजन भनेको जस्तो कि हाम्रो जस्तो नेपालमा 季節हरू मौसम भन्छ कि ऋतु, ऋतु भन्छ है। ऋतु कति प्रकारको हुन्छ नेपालमा त? कति उसमा छ?
चार प्रकार।
चार प्रकार छ, छ प्रकार।
नेपालमा, नेपालमा।
6, ロク。
छ प्रकार।
ロク, そうですね。 छवटा छ है ऋतुहरू। तर वर्ल्ड वाइडली हेर्ने हो भने यो 季節 चाहिँ चारवटा सिजन हुन्छ। जस्तो सुरुमा 春, 夏, 秋 र 冬 हुन्छ है। यो सिजन चाहिँ मेन मान्छ है। 春, 夏, 秋, 冬 भन्छ। अबबाट चाहिँ सिजन नभुल्ने, त्यहाँ मिनिङ पर्यो भने पनि छ है, लेसन 12 मा भोकाबुलरी पर्यो भने पनि छ। जा, यो वर्डमा नि जस्तो 春 कहिले सुरु हुन्छ भन्दाखेरि 3月बाट सुरु हुन्छ। 3月 भनेको जनवरी, फेब्रुअरी, मार्च, मार्चबाट सुरु हुन्छ। अब झन्डै झन्डै यो फेब्रुअरी महिना भयो। आज चाहिँ जापानमा मेबी 節分の日 भन्दै, त्यो मामेमाकी भन्छ कि, गेडागुडी चाहिँ छर्ने गर्छ क्या। आज मेबी आजको दिन जस्तो लाग्छ है, म चाहिँ कन्फर्म भएन, आजको दिन जस्तो लाग्छ। त्यहाँ चाहिँ एउटा फेस्टिभल छ जुन चाहिँ मामेमाकी फेस्टिभल छ कि, जुन चाहिँ भूतहरू चाहिँ बाहिर भन्दै खुसी चाहिँ भित्र भन्दै चाहिँ हाम्रो यो के भन्छ, बिन्सहरू छर्ने गर्छ त्यहाँ आजको राति चाहिँ उनीहरूको कल्चरमा। यसले चाहिँ अर्को एउटा चाहिँ जाडो चाहिँ भाग्छ, न्यानो चाहिँ आउँछ भन्ने भनाइ छ जापानमा चाहिँ। यस्तो कथनहरू पनि छ।
नेपालमा चाहिँ हाम्रो वसन्त पञ्चमी अथवा श्री पञ्चमीबाट चाहिँ जाडो गएर आउँछ।
そうです。नेपालमा पनि छ है। श्री पञ्चमीबाट चाहिँ हाम्रो चाहिँ हारुबाट इन्ट्री भयो नि त, हाम्रो त स्प्रिङ सिजन इन्ट्री भयो नि त। そうですね、श्री पञ्चमी नि नेपालमा पनि त्यस्तै छ है।
त्यही भएर स्प्रिङ सिजन, स्प्रिङलाई वसन्त भन्छ, त्यही भएर वसन्त पञ्चमी पनि भन्छ, श्री पञ्चमी पनि भन्छ।
そうですね、श्री धेरै दिनै भएको छैन है गएको चाहिँ, 1-1.5 हप्ता जति भयो है। अब जापानमा पनि そうです।
जापानमा पनि यस्तो जुन पार्टहरू छ, 3月, 4月, 5月लाई चाहिँ हारु भनिन्छ। हारु भनेको स्प्रिङ सिजन हो। झन्डै झन्डै जापानको र नेपालको चाहिँ मिल्दोजुल्दो छ ने। यो 3 महिनालाई चाहिँ हारु भनिन्छ भने यो हारुको सिजनमा कस्तो फिल गर्छ भने न्यानो फिल गर्छ। आताताकाई भन्छ यसलाई है। जस्तो आताताकाई भनेको चाहिँ वार्म हुन्छ, जुन चाहिँ फुयु सकिसकेपछि, विन्टर सिजन सकिसकेपछि आउने सिजन हो यो। त्यो कारणले त्यो टाइममा वार्म हुन्छ भने यो टाइममा साकुराहरू फुल्न सुरु गर्छ, जहाँ चाहिँ यो सिजनमा चाहिँ साकुराहरू हेरी रमाउने गर्छ यिनीहरू। त्यो कारणले साकुराको सिजन हो यो, यो 3 महिना चाहिँ है, जसलाई हारु भन्छ। त्यहाँ सेकेन्ड सिजन भनेको रोकुगाचु, सिचिगाचु र हाचिगाचु छ, जुन चाहिँ नाचु भन्छ। यो नाचु भनेको आचुई हुन्छ, गर्मी हुन्छ। गर्मीमा चाहिँ के गरिन्छ भन्दाखेरि उमीमा गएर रमाउने गर्छ। उमी भनेको थाहा छ?
समुद्र।
सो जस्तो यो पिक्चरमा फर्स्ट वान पिक्चर चाहिँ हारुको पिक्चर, जुन चाहिँ साकुराको फुल छ, हेर्नु त यसमा साकुरा फुल छ नि त, यो जुन साकुराको फुल छ नि त नि, यो चाहिँ हारुतिर फुल्छ। अनि यो जुन समुद्र छ यो चाहिँ उमी हो, जुन चाहिँ नाचमा चाहिँ अब गर्मी हुन्छ अनि समुद्रमा गएर रमाउने गर्छ भने कुगाचु, जिउगाचु, जिउइचिगाचु चाहिँ आकी भन्छ है। आकीमा चाहिँ यो म्यापलहरू जुन युज गर्छ, म्यापलमा चाहिँ त्यो अटम स्लिप भन्छ, यस्तो किसिमको पार्टहरू जस्तो हेर्दै शीतल किसिमको फिल हुन्छ। गर्मी महिना सकिसकेपछि आउने सिजन हो यो, जसलाई आचुई भनिन्छ। यो टाइम, सरी, सुजुसी भनिन्छ। यो टाइममा चाहिँ म्यापलहरू एकदम यो शीतल टाइपको फिलिङ गर्ने, येलो येलो ब्राउन ब्राउन टाइपको हुन्छ कि। अनि त्यो टाइममा मोमिजी भन्छ यस्तालाई, मोमिजीहरू कलेक्सन गरेर रमाउने गर्छन् यिनीहरू नै यो सिजनमा। र अब 12月, 1月, 2月 त फुयु भइगयो, अहिले जुन चाहिँ चलिराखेको सिजन भयो, यो टाइममा सामुई हुन्छ। अब नेपालमा थोरै मौसम चाहिँ चेन्ज भएको छ, कसैले याद गर्नुभएको छ? जाडो कम भएको छ है।
अहिले
हो, थोरै कम भएको छ है। यहाँ काठमाडौँतिर त कम भइसक्यो, अब अन्ततिर के छ चाहिँ थाहा छैन, तर काठमाडौँमा चाहिँ अलिकति चेन्ज छ।
हिजो र आज चेन्ज छ यता चाहिँ।
सो
यता चाहिँ हिजो र आज चेन्ज छ।
भन्नाले कस्तो छ मिसन सान?
धाम्म धुम्म, जाडो जाडो, त्यही भएरै होला ज्वरो आएको।
चिसै छ?
पानी पर्ला पर्ला जस्तो खालको, तर
होइन, होइन, यहाँ पनि काठमाडौँको पनि यही हालत छ छन चाहिँ, तैपनि यो त्यस्तै।
हावा चल्ने, चिसो
अस्ति यो हावा चल्ने भनेको त यो हारु स्प्रिङ सिजनमा चल्छ नि त, वसन्त ऋतुतिर एकदम चिसो हावा चल्छ नि त है। यही होला मेबी। त्यो यो सामुईको टाइममा चाहिँ जापानिजहरू चाहिँ युकीमा, स्नोमा, यो यस्तो स्नोहरू हुन्छन्, यसमा चाहिँ रमाउने गर्छ, स्कीहरू गर्ने, अनि स्नो फेस्टिभल जस्तो होक्काइदोतिर हो भने स्नो फेस्टिभलमा रमाउने यस्तो गर्छन् ने। अब हिजो, आज र हिजोको न्युज जस्तो लाग्छ मलाई चाहिँ, होक्काइदोतिर, साप्पोरोतिर चाहिँ एकदमै ठुलो भारी हिउँहरू परेको छ भन्ने चाहिँ न्युज थियो। अब त्यहाँ स्नो फेस्टिभलहरू यिनीहरू चाहिँ मनाउँछ, अनि स्नो फेस्टिभलमा चाहिँ विभिन्न त्यो स्नोको चाहिँ महलहरू बनाउने, के के आकृतिहरू बनाउने, यस्तो पार्टहरू चाहिँ गर्दो रहेछ नि। अब यो भयो सिजनको कुरामा भयो है। मेनली यो चारवटा सिजन जुन चाहिँ यो पोइन्ट चाहिँ ध्यान दिने, हारु, नाचु, आकी, फुयु भन्ने पोइन्टहरू ध्यान दिने नि। स्प्रिङ, समर, अटम र विन्टर, यो पोइन्टलाई चाहिँ ध्यान दिने है। यो पोइन्ट छ। ओके, अर्को छ।
सुमिमासेन सेन्सेई।
हाइ।
यो मोमिजी भनेको चाहिँ के यसको पात भन्न खोजेको?
यो यस्तो पात जुन छ नि, यो पात छ नि, म्यापल हो, यसलाई चाहिँ मोमिजी भन्छ।
हजुर।
यो म्यापल भन्छ यसलाई चाहिँ। अब यो एउटा हो, हो, एकदम।
म्यापल लिभ्सलाई चाहिँ मोमिजी भन्छ। Okay, okay.
Maple पनि भन्छ, अनि मोमिजी पनि भन्छ, अटम लिफ पनि भन्छ यसलाई है। यो टाइममा चाहिँ एकदम शीतल फिल गर्छ कि जङ्गलतिर, छहारीतिर जस्तो हेऱ्यो भने शीतल शीतल फिल गर्ने भएकोले यस्तो पातहरू चाहिँ कलेक्सन गर्ने गर्छन्। र अब वेदरको कुरा गर्नुपर्दा जुन चाहिँ तेन्की भन्छ यो वेदरलाई, वेदरमा हामीले अहिले जस्तो कहिलेकाहीँ तपाईँलाई इन्टरभ्यू क्वेसनहरूमा पनि सोध्ने गर्छ, यो आजको मौसम कस्तो छ भन्दाखेरि यो तेन्कीसँग रिलेटेड कुरा गर्छ। अब यसमा चाहिँ चारवटा पोइन्ट याद गर्यो भने ओके, तर स्पेसल्ली तिनवटा युज गर्यो भने हुन्छ। हारे, कुमोरी, आमे र युकी। अब युकी त काठमाडौँतिर त पर्दै पर्दैन, अब बाहिरतिरको कुरा हो यो, हैन? हारे भनेको क्लियर वेदरलाई हारे भनिन्छ। कुमोरी भनेको क्लाउडी, आमे भनेको त रेन भइहाल्यो, अनि युकी भनेको स्नो भइहाल्यो नि। यो चाहिँ सिजनमा जस्तो आज काठमाडौँको वेदर कस्तो छ, आज नेपालको वेदर कस्तो छ भन्यो भने यस्तो कुराहरूमा चाहिँ 今日の天気, जस्तो 今日 काठमाडौँ, 今日のカトマンズの天気はどうですか, यसरी चाहिँ क्वेसन गरेको हुन्छ यसमा। अब यी वर्डिङहरू चाहिँ नर्मली याद गर्नुहोस् फर्स्टमा नै, त्यहाँ मिनिङ बुकमा पनि छ, हेर्नु होला तपाईँहरूको यो चाहिँ। र यो चाहिँ हुँदैन, तर यो चाहिँ याद गर्ने है। 3月बाट सुरु भएर 2月मा चाहिँ एन्डिङ हुने हुन्छ। 春夏秋冬 ने, यो पार्ट छ। यो चाहिँ सिजनको बारे छ है। यसमा अरू कुनै क्वेसन छ मिनासान यसमा?
सेन्से, यो किसेत्सु र तेन्कीमा के फरक छ?
किसेत्सु भनेको ऋतु भयो, तेन्की भनेको मौसम भयो। はい, अर्जुन सान?
भोकाबुलरीमा मौसमै मौसम लेखिन्छ दुईटा।
होइन, यो किसेत्सु भनेको त ऋतुहरू भयो नि, जस्तो शरद ऋतु, वर्षा ऋतु भनेर युज गर्छ नि, सिजन हो नि त यो त। यो तेन्की भनेको चाहिँ मौसम भयो, वेदर भयो। आज कस्तो छ, घाम लागेको छ कि बादल लागेको छ कि, यस्तो पार्टहरू हो नि त नि। はい, じゃあ अर्जुन सान, के थियो अर्जुन सानको?
सेम क्वेसन सेन्से।
किसेत्सु र तेन्कीमा है। किसेत्सु भनेको ऋतुहरू भन्छ नि, यहाँले ऋतु पढ्नु भएको छ? ऋतु र मौसममा के फरक छ नेपालीको? अहिले जस्तो वसन्त ऋतु भन्छ नि, यो 2 महिना जान्छ है, नेपालमा 2-2 महिनामा एक सिजन मान्छ नि त। अहिले वसन्त ऋतुमा हामीले टेम्परेचरहरू कस्तो फिल गर्छ, यो फिल गर्ने चिज चाहिँ तेन्की हो। जस्तो आजको तेन्की कस्तो छ भन्यो भने आजको मौसम कस्तो छ त? कुमोरी छ नि त आज त, आज क्लाउडी छ नि त, होइन? आजको मौसम। आजको किसेत्सु भन्दैन त्यस्तोलाई, किनभने ऋतु भनेको लङ टाइमको हुन्छ नि त ऋतुहरू त। जस्तो वर्षा ऋतु भन्ने बित्तिकै असार साउनमा माने जस्तै, अब यो हारु जुन वसन्त ऋतु भनेको अहिले यो चैत वैशाखहरू के केलाई मान्दो रहेछ नि त नि हामीले चाहिँ। यस्तो र किसेत्सु र तेन्कीको डिफ्रेन्ट हो यो। ओके,
किसेत्सु भनेको चाहिँ सिजन अनि तेन्की भनेको चाहिँ वेदर भन्ने
वेदर, वेदर, そうです、そうです。
अनि सेन्से, यहाँ त के अरे हाम्रो डिसेम्बर, जनवरी, फेब्रुअरी नै देखिएन नि। डिसेम्बर अनि जनवरी र फेब्रुअरी भएन नि भन्न खोजेको।
सेतो अक्षरमा छ।
यो देखिएन?
देखेकै छैन।
क्लियर छैन।
सेतो अक्षरमा छ सेन्से, त्यही भएर।
देखेकै छैन।
क्लियर नभएर।
देखेको छैन?
व्हाइट कलरमा छ, देखेको छैन त्यो।
देखिरहेको छ सेन्से।
ए, どうしたね。म त अचम्म भयो त।
देखेकै छैन।
इमा मेरो हो?
केही देखेको छैन सेन्से, मैले चस्मा लाउँदा नि देखेको छैन।
मिसन सानको हो?
ब्याकग्राउन्डले अलि बिगारेछ।
ब्याकग्राउन्डले बिगारे होइन, केटाको आँखा चाहिँ चेकअप गर्नु पर्यो जस्तो।
बल्ल देखियो, अहिले त देखेको सेन्से।
यो त जुम गरेको हो नि त यो त।
मेरो त अहिले
चस्मा लाउँदा नि,
अहिले पनि देखेन, कसले नदेखेको यो?
देखेको छैन नि, एकदम
व्हाइट देखेको छैन?
कलरमा छ।
छैन सर।
मधुरो भएर हो सर, अलिकति नदेखिएको।
यो कस कसको आँखा कमजोर भएछ यस्तो?
मेरो चाहिँ भए, त्यसो भए भएकै भए चाहिँ।
लास्टै सेतो छ सेन्से त्यो लेखेको।
बल्ल चाहिँ देखियो, अब रहेछ भन्ने थाहा भयो बल्ल।
यो मैले किन, यहाँ सुन्नु होला, मैले यो कलर किन दिएको भन्दाखेरि 3月तिर यो जुन उसको हुन्छ नि,
जाडो भएको हुनाले त्यस्तो सेतो
होइन, होइन, हो, यो 3月तिर यो जुन साकुरा फुल छ, साकुराको कलर राखिदिएको यो, यो चाहिँ समुद्रको कलर राखिदिएको यो, अनि यसमा चाहिँ मोमिजीको यो ब्राउन कलर राखिदिएको कि, अनि यो यसमा चाहिँ हिउँ पर्ने भएकोले व्हाइट राखिदिएको, व्हाइट देखिएन भन्छ त।
ब्याकग्राउन्ड चेन्ज गरिदिनु भयो भने देखिन्छ सेन्से।
ए, ब्याकग्राउन्डमा पनि मैले कलर राखिराखेको छु त।
त्यही ब्याकग्राउन्ड पिङ्क अनि त्यो व्हाइट पिङ्क, व्हाइट कलरको पिङ्क, अब म थाहा भएन एक्चुअली के भन्छ त्यसलाई, त्यो भएर चाहिँ त्यसमा ब्लेन्ड भए जस्तो देखाएको छ कि उस्तै हराएको देखाएको छ।
हो र? मेबी यो कलरको चाहिँ कसै समस्या।
मैले पनि देखेको छैन, निहालेर हेर्नुपर्छ एकदम।
दुइटै एउटै एउटै कलर देख्छ, त्यो सेतो त देख्दै देख्दैन।
अहिले याद गरेपछि मात्रै हो,
फर्स्ट टाइम सुने है यस्तो। म कलर चेन्ज गरिदिनु पर्ला यसलाई।
ब्याकग्राउन्ड ब्ल्याक
केटाहरूलाई चाहिँ कलर चेन्ज गरिदिनै पर्यो, मैले बुझिसकेँ मैले।
ब्याकग्राउन्डको गरिदिनु भयो हुन्छ सेन्से, अक्षरको नगर्नु भएर।
इमा मेरो
हाइलाइट चाहिँ
दामी।
यो केटाहरूको चाहिँ आँखा कमजोर भएछ है यो। अहिले भन्छु यो व्हाइट कलर नदेखिने। सोधस् यो युके लेखिराखेको देखिँदैन त्यसो भए यो पोइन्ट देख्नुहुन्छ?
त्यो चाहिँ देखेछ।
यो चाहिँ देखेको छ, अनि यहाँ किन नदेखेको खोइ?
त्यो कलर ब्याकग्राउन्डको कलरले पनि हो सेन्से।
होइ के हो केटाहरू, मलाई त अचम्म लाग्यो त यो। मैले त क्लियरली देखिराखेको थिएँ यस्तोमा त। क्या ओके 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 व्हाइटमा थियो, किनभने त्यो टाइममा स्नो हुने भएकोले मैले व्हाइट कलर गरिदिएको हो कि खास चाहिँ। या ओके, त्यहाँ अर्को टर्न गर्छौँ हामी अर्कोमा नि। थोरै आज यो पोइन्ट एकचोटि हेर्छौँ, आज यो प्याटर्नसम्म हेर्छौँ है आजकोमा, अनि भोलि चाहिँ प्याटर्न फिनिस गर्छौँ हामी। यो चाहिँ इम्पोर्टेन्ट प्याटर्नमा पर्छ है यो पोइन्ट चाहिँ। जस्तो हामीले यो लेसन 4, लेसन 8 र लेसन 12 को प्याटर्नसँग रिलेटेड छ। त्यो सबभन्दा पहिला दोषी भनेको थाहा छ? लेसन 8 मा पढेको थिएँ, लेसन 6 मा पढेको थिएँ हामीले दोषी भनेको भर्ब है, भर्ब है। अनि इकेयोसी भनेको एडजेक्टिभ। सौदा नाकेयोसी
ना
र मेइसी नाउन है। जहिले पनि कम्पेयर गर्दाखेरि यो भर्ब एडजेक्टिभ नाकेयोसीसँग र नाउनमा चाहिँ कम्पेयर गर्नु होला, हरेक चिज कम्पेयर गर्दाखेरि नि। हामीले जस्तो मास फर्म पढ्यो, मास फर्म भनेको प्रेजेन्ट फर्म र फ्युचर फर्म भनेर पढेको थिएँ है। अनि मासेन फर्म भनेको
नेगेटिभ,
मासिता फर्म मासेन देशिता
पास्ट नेगेटिभ।
यो भनेको भर्बमा जोडिन्छ है, याद गर्नु होला। यो मास फर्म भनेको भर्बमा जोड्ने भएकोले ग्रुप 1 2 3 यो आउने बित्तिकै तिनवटा भर्ब ग्रुप याद गर्नुपर्ने हुन्छ। या फर एक्जाम्पलमा मैले एउटा दिएको छु, यो प्रोनाउन्सिएसन के हो? यो प्रोनाउन्स यो मिनिङ थाहा छ है, थाहा छ। ओके, अब सेकेन्डमा इएजिटीमा एकचोटि हेरौँ है। इएजिटीमा हामीले प्रेजेन्ट फर्म चेन्ज गर्दा के गरेको थिएँ? देश युज गरेको थिएँ भने नेगेटिभ फर्ममा चेन्ज गर्दा सो इलाई हटाएर कुनाइ देश जोडेको थियो भने आज यो लेसन 12 को प्याटर्न चाहिँ यो र यो है, यो चाहिँ हेर्छौँ। र ई देशलाई हामीले नेगेटिभमा चेन्ज गर्दा के गरेको थिएँ? यो कुनाइ देश। आज पढ्ने पार्ट चाहिँ यो भयो है। अब त्यसै गरी नाउन या एडजेक्टिभको रुल चाहिँ नर्मली सेम हुन्छ भने नाउन या एडजेक्टिभमा प्रेजेन्ट फर्म चेन्ज गर्दा देश युज गरिन्छ, नेगेटिभमा चेन्ज गर्दा अथवा देवारीमा। यो पढेको थिएँ भने आज पढ्ने पोइन्ट चाहिँ यो दुईटा प्याटर्न हो। अब तपाईँले याद गर्नुपर्ने पोइन्ट भनेको यो च्याप्टरमा चाहिँ एडजेक्टिभको पास्ट र नेगेटिभको पास्ट, यो चाहिँ मेन हो यसमा 12 च्याप्टरमा है। अब हेर्नु होला, जस्तो एडजेक्टिभलाई तपाईँले पास्ट फर्ममा चेन्ज गर्नु पर्यो भने यो इलाई हटाएर कात्ता देश जोड्नुपर्छ है, कात्ता देश यो भयो भने पास्ट फर्म हो। जस्तो महँगो छ भन्नु पर्यो भने के गर्ने भयो त? यो ताकाई देश भन्छ, ताकाई देश। महँगो छैन भन्नु पर्यो भने इलाई हटाउने कुनाइ देश गरिन्छ भने पास्टमा युज गर्दा इलाई हटाउने कात्ता देश हो, महँगो थियो भन्नु पर्यो। इलाई चाहिँ हटाउनु पर्छ है यो ताका कात्ता देश। जस्तै नेगेटिभ पास्टमा चेन्ज गर्नु पर्यो भने इलाई हटाउने कुना कात्ता देश जोड्ने। त्यही भएर ताकाईलाई चेन्ज गर्दा के हुने भयो त? इलाई हटाउनु पर्यो, यो प्याटर्न जोड्नु पर्यो।
そうです。
かったです。
ないかったहोइन है, अनुपा सान, मैले अनुपा सानको स्वर चाहिँ नाइकात्ता सुने। फेरि एकचोटि प्रोनाउन्स गर्नु त अनुपा सान।
高くなかった。
そうです。यो इ जोडे जस्तै तपाईँले ताकाकु गर्नु पर्यो है, अनि नाकात्ता देश जोड्ने। खास यसको रुल चाहिँ यस्तो हो, हेर्नु त, हामीले प्रेजेन्ट नेगेटिभमा के गरेको थियो हेर्नु त। ताकाईलाई नेगेटिभमा चेन्ज गर्दा के गरेको थिएँ? ताकाकु नाइ देस गरेको थियो भने पास्ट नेगेटिभ गर्दाखेरि यो इन्डिङको इ जुन छ त्यसलाई हटाइएको थियो। यो इन्डिङको इलाई हटाएर कात्ता देस जोडेको, खास रुल चाहिँ यो हो। तर हामीलाई सजिलोको लागि चाहिँ के गर्ने भन्दाखेरि इलाई नै हटाएर यो जोडिदियो भने त्यसलाई सजिलो तरिकाले चाहिँ चेन्ज गर्न सकिन्छ। ताकाकु नाकात्ता देस। यो भनेको बुझिन्छ? जस्तो एउटा एक्जाम्पल, ओइसी देस भनेको थाहा छ?
डेलिसियस
छ। डेलिसियस छ। अब नेगेटिभमा चेन्ज गर्दा के हुन्छ हेर्नुहोस् त, प्रेजेन्ट फर्ममा।
おいしくない。
そうです。そうです。पास्ट फर्ममा चेन्ज गर्दा?
おいしかった。
そうです。おいしかったですहुन्छ है। पास्ट नेगेटिभमा के गर्ने भयो त?
おいしくなかったです。
おいしくなかったです。यो जुन छ अहिलेको पार्ट भनेको यो पोइन्ट र यो पोइन्ट चाहिँ मेन हो नि यो लेसन 12 मा। इ एडजेक्टिभको पास्ट, इ एडजेक्टिभको पास्ट नेगेटिभलाई चाहिँ ध्यान दिने। र यसमा एउटा जुन रेइगाई छ अपवाद, इ देसलाई योकुनाइ देस गरे जस्तै पास्ट फर्ममा चेन्ज गर्दा के गर्नुपर्छ त?
よかった。
よかったです。
यो चाहिँ अपवादको रूपमा है रेइगाई। अनि पास्ट नेगेटिभमा?
よくなかった。
よくなかったです。ओके, अब यही पोइन्टमा हेरौँ है, ना एडजेक्टिभ र नाउनलाई तपाईँले चेन्ज गर्दा प्रेजेन्टमा देस, नेगेटिभमा जा आरिमासेन गरिन्छ भने पास्ट फर्ममा देसिता गरिन्छ र पास्ट नेगेटिभमा जा आरिमासेन देसिता गरिन्छ। यो चारवटा पोइन्टलाई चाहिँ ध्यान दिने है। यो कात्ता देस, कुना कात्ता देस, देसिता, जा आरिमासेन देसिता, यो चारवटा पोइन्टलाई चाहिँ हेर्नु पर्यो। अब हामीले पहिला पहिला गेङ्की देस, गेङ्की जा आरिमासेन युज गरे जस्तै पास्ट फर्ममा हेल्दी थियो भन्नु पर्यो भने
元気でした。
元気でした。
गेङ्की देसिता युज गरिन्छ, हेल्दी थियो। र अर्को पास्ट नेगेटिभमा चेन्ज गर्दा
元気じゃありませんでした。
हो, यो फर्म भनेको नेगेटिभ र नाउनमा मात्र चेन्ज गर्ने, अरूमा चेन्ज गर्न पाइँदैन। जस्तो तपाईँले ताकाइ दियो भने ताकाइ देसिता गर्न पाइएन, किनभने ताकाइ भनेको इ एडजेक्टिभ भएकोले यो फर्म गर्नु पर्यो तपाईँले है। अनि नेगेटिभ गर्दा कुनाकात्ता गर्नु पर्यो। त्यस्तै गरी किरैको हेर्नुहोस् त, किरै भनेको कुन एडजेक्टिभ हो यो? इ एडजेक्टिभ कि ना एडजेक्टिभ? ना एडजेक्टिभ हो नि त, त्यही भएर हो यो एडजेक्टिभलाई पनि तपाईँले यो फर्ममा चेन्ज गर्नु पर्यो। त्यही भएर पास्ट फर्म चेन्ज गर्दा किरै देसिता। इ आए पनि देसिता गर्नुपर्छ, किरे कात्ता गर्न पाइँदैन। अब पास्ट नेगेटिभमा के हुन्छ यो?
ありませんでした。
そうです、そうです。अब जस्तै आमे देस, आमे जा आरिमासेन पास्टमा?
雨でした。
雨でした。
पास्ट नेगेटिभमा?
雨
雨じゃありませんでした。
हो, यो च्याप्टर 12 मा स्पेसल्ली ध्यान दिनुपर्ने पोइन्ट भनेको यो चारवटा पोइन्ट हो नि। प्रायः जसो झुकिनेमा पर्छ यो। अब तपाईँले मानौ योमिमासलाई पास्ट फर्म गर्नुहोस् भन्दाखेरि तपाईँले के गर्नुहुन्छ यसमा? अहिले त बुझ्नुहुन्छ, अहिले
योमिमासिता।
गरिसक्यो केटाले, एकजनाले योमिकात्ता गरिसकेछ यहाँ।
読み方です。
हो, योमिकात्ता। कसले योमिकात्ता गरेको?
सबिन सान।
सबिन सान? योमिकात्ता हुन्छ त, यो त भर्ब हो त यो। सबिन सान, भर्ब त मासिता जोड्नुपर्छ भने बुझ्नुभएको छ सबिन सान?
はい。
यो त मास फर्म हो नि त, मास त पास्ट फर्ममा त योमिमासिता गर्नुपर्छ। योमिकात्ता भनेको त यो कात्ता फर्म भनेको त इ एडजेक्टिभमा मात्र जोड्ने, भर्बमा जोड्नु पाइँदैन, यस्तो ना एडजेक्टिभमा जोड्नु पाइँदैन। यो कुरालाई चाहिँ ध्यान दिने भनेको है। त्यहाँ भोलि पनि हामी एकचोटि सरर रिभिजन गर्छौँ।
यो थोरै चाहिँ यहाँ स्क्रिनसट लिँदा पनि हुन्छ तपाईँले हेर्नलाई भोलिको लागि है। यो स्क्रिनसट लिँदा पनि हुन्छ। नभए आज चाहिँ यति नै गर्छौँ भने भोलि चाहिँ प्याटर्न फिनिस गर्छौँ हामी। 大丈夫ですか皆さん？ हामी चाहिँ यो पछि यो प्याटर्नहरू गर्छौँ अनि यो पछि डाइरेक्ट यो आइसकेपछि त झन्डै झन्डै आएको मानिन्छ। यो प्याटर्न आयो भने झन्डै झन्डै यो च्याप्टर बुझ्यो भन्ने किसिमकै मानिन्छ। じゃあ皆さん今日ここまでします。はい、お疲れ様です。
はい、また先生。
त्यो
सर, त्यो ऐकल देखाउनु न।
यो चाहिँ
आयो।
यो चाहिँ भोलि पढ्छौँ हामी।
はい。
हेलो।
はい。
すみません。
どうぞ。
सर, त्यसलाई では पर्छ कि では पर्छ?
では पर्ने, では पर्ने।
では पढ्ने हो?
では पर्ने हो। यो で पनि पार्टिकल हो, は पनि पार्टिकल हो है।
では।
ओके। ओके, अरू कुनै केही छ कन्फ्युजहरू? जा, सुप्रभा सानले यो भनेको थियो, यो चाहिँ भोलि पढ्छौँ, तैपनि स्क्रिनसट लिनुहुन्छ भने लिँदा पनि नो प्रब्लम। ए भोलि हामी पढ्छौँ नै यो। लिइसक्नुपर्छ। ओके दस। はい, जा यहाँसम्म ठिक छ? एकचोटि ट्राई गरेर हेर्नु होला है, त्यहाँ भोकाबुलरी चाहिँ हेरिदिनु होला। じゃあ皆さんआज यति मात्रै गर्छु है। はい、じゃあまた明日。はい、じゃあ漢字चाहिँ म उसमा मेसेन्जरमा पठाइदिन्छु, डाउनलोड गर्नु होला है।
はい。
आज या भोलि म अहिले यो पछि तुरन्त इमिडिएटली क्लास छ, मेबी अहिले पठाउन सकिँदैन होला, म हेरौँ कोसिस गर्छु है। ओके, じゃあまた。
じゃあまた。
はい。はい、また明日。